Hello, you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog and you are watching Breezy Vlogs. सबैलाई ह्याप्पी योमरी पुन्ही, योमरी पुन्ही, योमरी पुन्ही भएको भएर यहाँ म खुवा लिएर जाँदैछु। तेरिका मिजुको घरमा दिनको लागि बेलुका। अब त्यति मन चाहिँ पर्दैन मलाई होइन, सो मिजुको मम्मीलाई मन पर्ने रहेछ खुवा, त्यही भएर यसो लगिदिउँ न त भनेर हो, लगिदिन लगाएको होइन। अनि एउटा हिजो फेरि जुगाड गरिसक्यो है मैले गाइजरी, यहाँनिर छ टक्क मोजा काटेर। अस्ति चाहिँ मोजाको त्यो ठ्याक्क अगाडिपट्टिको त्यो यस्तो हुन्छ नि, ब्लक हुन्छ नि त, त्यो राखेको थिएँ, त्यही भएर खस्यो। यसपालि चाहिँ दुवैतिर प्वाल भएको बनाएर होइन, काटेर ट्याक्क हाल्दैछु, राम्रोसँग बसेको छ अहिले चाहिँ, लक भएको छ लक। ल म आइसकेको छु। हेलो, ल फेरि एबिएस फेल अरे, के भन्ने। यतिले पुग्छ? यतिले पुग्छ?
पुऱ्याउनु बहिनीले बनाइराखेको थियो, बनाइसक्नु लाग्यो न, बेलुका आउनु।
ल मैले चाहिँ तेल सेल हालिसकेको अवस्था, 1000 रुपियाँको हालेको फुल भयो त यार। यस्तो नि दिन देख्न पाइँदो रहेछ। ल म पसल पनि आइसकेँ केटा हो, मलाई जान्दै हो। जाउँ। हो। ल हाम्रो यात्रा सुरु भइसकेको छ। हेलो मामा, नमस्ते, सन्चै हुनुहुन्छ?
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
टोखा। चाकु चाकु बाक्स्न आयो केटा हो, चाकु टोखामा। आहा। ए अहिलेदेखि बेच्न थालिसकेछन् माघे सङ्क्रान्तिको लागि। दाइको चाहिँ साथीको हिजो फेरि के भएछ भन्दाखेरि बाइकै हराएछ, चोर्दैछ। ठ्याक्कै लखेट्दा लखेट्दा पनि नभ्याएको अरे कि, कस्तो लकी पऱ्यो त्यो चोर मास्छ ल। नुवाकोटतिर भेटाइराख्ला फेरि, 220 नै लिन्छन् हो लिन त। ओह्रालोमा चाहिँ गाह्रो के मासाले भित्री। ल केटा हो, अस्ति गएको ठाउँ पनि यही ठाउँबाट गयो भने त के अरे के झर्ना थियो यार, मैले बिर्सेँ। यताबाट माथि चाहिँ सूर्यचौर जाने बाटो। अब हामी लाग्छौँ तलतिर। ल बाटो चाहिँ सही आयो, भ्यू पनि खतरा, राइट साइडमा हेर्न सक्नुहुन्छ। ओ माकडक्स, कडा भ्यू। धुलो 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 धुलो। कहाँ पुग्यो यार हामी, ठाउँको नाम पनि थाहा छैन।
बल्ल सम्म रोड आयो, त्यो पनि बम्पी बम्पी छ पुरै, टुकचुक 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 गर्दै हिँड्नु छु म। नुवाकोट, नुवाकोट, त्रिशुली नुवाकोट। यो ठ्याक्कै के भन्दो रहेछ यो ठाउँलाई? गङ्गटे, गङ्गटे आइपुग्यो गाइज। अब सिधै गयो भने बटार नुवाकोट, हामी लेफ्टतिर। ल हल्का अफरोडिङ R15मा। ओ राम्रो बाटो आयो सर, खतरा। यहाँबाट माथि कता हो? पार्क। ए यहाँ चाहिँ गएको छैन म। यहाँबाट चाहिँ बाटो खतरा रहेछ। उताको पिच त पुरै त्यो के स्पिड ब्रेकर जस्तो माटो नै गोटुटुटुटु गोटुटुटु गर्ने। टट। घर आइसकेको अवस्था पाजुको। पाजु यहाँ क्यारम खेलेर बसिरहेको छन् बुढो। आया आया, कस्तो खुट्टा दुख्यो यार। ओहो, दुईवटा बाइकमा सरर आइयो। अब यो 220 लिएर जानुपर्ने हुन्छ चेन बनाएर छोटो पाराले। ल अब 220मा सरर कम्फर्टमा जानु पाइयो आनन्दले। ओहो, चेन सकेट गराएको क्वाट्याट्ट क्वाट्याट्ट गर्छ त केटा हो, आनन्दले जाने हो। हल्का यो भाइजर चाहिँ टेढो रहेछ क्या हो। ल उकालो सुरु भयो साथीहरू, कर्नर्सहरू सुरु भएको छ। 220मा हल्का कर्नरिङ गर्नुपर्ने अवस्था। कर्नरिङ गर्दा गर्दा लात्तै सुतिएला होइन,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
त्यस्तो फेरि कर्नरिङ चाहिँ गर्नु हुँदैन, हल्का फुल्का गर्नु मिल्यो। टायर तताएर तातिसक्यो टायर चाहिँ। ओए अफ रोड पनि पाल छैन हामीलाई, 220 पो त। हल्का राम्रो कर्नर्सहरू आएको अवस्था, तर ढलान रहेछ। ढलानमा चाहिँ अलिकति रिस्की हुन जान्छ, शीतै शीत भएको कारणले गर्दाखेरि। रोड कहाँ गयो रोड?
ओ रोड आयो, रोड आयो। ओ जङ्गलको बाटो हेरौँ साथीहरू, रमाइलो भइरहेछ 220मा त। आनन्द, अति आनन्द। ओ सररररर, यहाँको झर्ना चाहिँ सुकेछ। खोइ हाम्रो दाजु। जाउँ जाउँ। ओइ, यो चाहिँ कडा कडा कडा। कडा भ्यू। ल साथीहरू, म चाहिँ पसल आइसकेको छु होइन, अघि नै आएको हो खासै म चाहिँ, तर काम परेर म निस्किहालेँ। आज भाइ पनि छैन। अनि यो 250को चाहिँ टु के अरे यो छेउको राइट ह्यान्ड साइडको के भन्छ 150को चाहिँ हल्का मर्मत गर्नुपर्ने अवस्था थियो, त्यही भएर चाहिँ म बनाएर आएको होइन। अब के गर्ने, बस्ने, ल्यापटप हेर्ने, ब्रिजी भ्लग्स सब्सक्राइब है गाइज। ल्यापटपमा हेर्ने, के हेर्ने भन्दाखेरि नेटफ्लिक्स हेर्ने, बस्ने, मान्छे आउँछ डिल गर्ने, त्यही हो दिउँसभरिको काम। कुर्सीमा बस्ने, भगवान्लाई पूजा गर्ने। अनि मेरो चाहिँ डेली राइड अहिलेको लागि यो भइरहेको छ है। 250 हामीसँग कुन कुन छ त? डिओ छ, यो अलिक पुरानो छ तर दामी छ है। 5100को हामीसँग एमटी छ, के अरे 200 छ, BS6 अनि 220 छ, 150 छ। उतापट्टि पनि छ है, योभन्दा ठ्याक्कै यतापट्टि पनि हाम्रै हो। उतापट्टि चाहिँ 220 एउटा, एफजी दुईवटा भर्जन 2, त्यसपछि एनएस एउटा, अप्रिला एउटा छ है। चाहिएमा सम्पर्क गर्नुहोला। त्यसो गरेर कसो होला त? अनि मैले कफी सफी पनि खाइसकेँ। ए कफी सफी आफै यहीँ बनाउनु त हो नि, यहाँ चट्ट लाएर यो कफी पनि ल्याएको छु, यहाँ छ कफी चाहिँ आफै बनाउने खाने, पैसा बचाउनु पऱ्यो के गर्ने होइन, तर पनि त्यस्तै हो। सो सपोर्ट गरिदिनु होला युट्युब च्यानललाई पनि। अनि त्यसपछि तपाईँहरूलाई बाइक स्कुटर के चाहिएको छ, बेच्नुपर्ने छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। ब्रिजी अन्डरस्कोर भ्लग्समा इन्स्टामा, Shiladevi auto link opposite to Saso banquet, के अरे नयाँ बजार है त।
On my body. Yeah, niggas say they run my town. I don't know how I'm the prince here, man. All we talk about is change.